लम्पी स्किनको रोग नियन्त्रणका लागि प्रदेश सरकारको तर्फबाट गत वर्ष पनि एउटा खोप अभियान चलाइएको थियो र गत वर्षको अभियानमा 71,977 खोप प्रदेश सरकारले लगाएको थियो 13 जिल्लामा। र यो पटक पनि भदौ 1 गतेदेखि 7 गतेसम्म सप्ताहव्यापी खोप अभियान चलाइएको थियो र त्यो खोप अभियानमा कुल 96,347 खोप एक हप्ताभित्र लागेको छ र त्यसमा अझ कतिपय खोप पुगेको छैन भन्ने केही छ। कतिपय ठाउँ त अझ चालु गरिरहनु भएको छ र हामीले तथ्याङ्क तलबाट लिइराखेका छौँ। जति खोप पुग्दैन पछि चाहिँ अलि जाडो मौसमको बेलामा दोहोऱ्याएर फेरि हामी अभियानको रूपमा जाने हाम्रो योजना भइरहेछ। यसले गर्दा लम्पी स्किनलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ अनुमान छ। सङ्ख्यात्मक हिसाबले नै लम्पी स्किनको पशु सङ्ख्या जहाँ छ बढी त्यहीँ नै बढी भयो। मकवानपुर चितवनमा नि यो बढी भएको जस्तो देखिन्छ। हामीले अभियानलाई पनि सबभन्दा बढी केन्द्रबिन्दु त्यसैलाई गरायौँ अहिले पनि र अहिले पनि खोप लागेकोमा मकवानपुरमा सबभन्दा बढी खोप लागेको छ। 24,695 खोप मकवानपुरमै लगाएको छ। अब त्यसै गरी चितवनमा पनि छ र हामीले यसको बारेमा चाहिँ एउटा अभियानभन्दा पछाडि इम्प्याक्ट इभ्यालुएसन हामी गर्दैछौँ। त्यसमा कति बाँकी खोप गर्नुपर्ने अवस्था छ, के छ, त्यसपछि गएर अब फाटफुट रोग लागेका व्यक्तिहरूले आफ्ना पशुहरूलाई लगेर जिल्ला कृषि कार्यालयमा गएर खोप लगाउने कुरा त एउटा नियमित विषय भयो। अभियानको रूपमा चाहिँ हामी यसलाई आगामी जाडो महिनामा हामीले अभियानको रूपमा फेरि चलाउँछौँ। पशुहरूलाई खोप लागे के भन्छ रोग लागेपछि किसानहरूको चासो नरहने भन्ने कुरा भएन। तर कतिपय ठाउँ चाहिँ त्यो के चाहिँ देखियो भन्नुहुन्छ भने त्यो अलिकति गुनासो पनि आयो, मैले त्यो पाएँ। त्यसलाई हामी आगामी दिनमा त्यस्तो सुधार्छौँ, त्यो गल्तीहरू हामी दोहोऱ्याउन दिँदैनौँ। खोपकर्ताहरूले अलि सुविधाजनक ठाउँमा मात्रै खोप लगाएको, दूरदराजमा गएर नलगाएको, अलि टाढा टाढा गएर नगएको भन्ने खालको कम्प्लेन पनि हामीले सुन्यौँ। अब यो पटकमा त्यस्ता कुरालाई पनि जनताको गुनासोलाई सम्बोधन गर्ने गरी आगामी दिनमा हामी त्यस्तो हुन दिँदैनौँ। र सबभन्दा मुख्य कुरा के छ यहाँ भने चाहिँ पशुको सङ्ख्या जति छ ती सबैलाई खोप लाग्ने अवस्था अझै पनि बनिसकेका छैन। त्यो हुनाले गर्दा यो पटकको साप्ताहिक खोप अभियानभन्दा पछाडि जति बाँकी पशुहरू रहन्छ त्यसलाई जाडो महिनामा हामी खोप अभियान गराउँछौँ, सञ्चालन गर्छौँ भनेको कारण नै त्यही हो।